आयौँ होला।
क्यामेरा।
चाहिँ 1000 रुपियाँको है, तर मेरो होइन। को हुनुहुन्छ यहाँनिर?
तपाईँहरूलाई राम्रो छ, तपाईँहरूलाई पनि मन पर्यो भने चाहिँ टक्कसँगले आउनु।
यस्तो राम्रो छ हाम्रो बहिनी साथीलाई। ए कति सुहायो? ए बाँदर कुकुर के कुरा गर्नु र, उफ गनायो
म त हाई गर्दा गर्दा
यो बोल्नै आउँदैन अरे। हेलो नमस्ते सेवारो सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। आशा छ हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै छु। अनि आज चाहिँ हामी सबैजना साथीहरू मिलेर गोदावरी जाने प्लानमा छौँ। पहिलोचोटि काठमाडौँ आउँदा पनि गोदावरी जाने भनेर ठुलो प्लान बनाएको थियो, तर सक्सेस हुन सकेन। त्यही भएर यसपालि चाहिँ हामी सक्सेस गराउँदैछौँ हाम्रो प्लानलाई। अनि आज मेरो चाहिँ फर्स्ट टाइम हो गोदावरी। म गोदावरी गएकै छैन कहिले पनि। जस्ट फोटोतिर भिडियोतिर देखेको एकदम राम्रो लाग्छ। अनि के भन्दा होइन, काठमाडौँ आउने खासै काम पनि हुँदैन, काठमाडौँ आएको बेलाखेरि ठ्याक्क घुम्ने टाइम पनि हुँदैन। पहिलोचोटि आउँदा पनि घुम्ने ठुलो हाम्रो प्लान थियो, तर त्यहाँ सक्सेस भएन। त्यही भएर आज चाहिँ हामी सबैजना जान्छौँ। ओके, भिडियो अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला। म चाहिँ र मेरो इन्द्राई पनि आइपुग्न लाग्यो होइन। बहिनीको यहाँ प्र्याक्टिस डान्स खतरा भइरहेको छ। अझै त लु सानो लु त यस्ता दामी दामी। गाइज हामी चाहिँ सबै साथीहरूसँग भेटेर यहाँनिर, अनि यता आइसका भन्ने साथी छ, अर्को साथी चाहिँ बाहिर गएको छ। अनि हामी पाँचजना भेट भइसक्यौँ। हामी अहिले कुन ठाउँमा पो छौँ?
हामी सातो बाटो
सातो बाटो कि सातो बाटो जस्तो लाग्थ्यो, तर सातो बाटो हो कि कसरी मेरो जिब्रो पनि लाग्दैछ होइन। हो त्यो भन्ने ठाउँमा छौँ। अब नास्ता खाएर चाहिँ हामी यहाँ अब निस्किन्छौँ। हामी ठाउँ नै चेन्ज गरियो हो यहाँनिर। अब हामी गोदावरी जानलाई आएको मान्छेहरू टाइम नभएर स्वयम्भू सर्नु पर्ला जस्तो भइरहेछ। बौद्ध त सानो छ ल गाइज, एभ्रीबडी। हाम्रो खाजा पनि आइसक्यो, फ्राई मोमो। ओके, मैले चाहिँ स्टिम झोल मोमो मगाएको।
हस्पिटलबाट कल गरेको कि तपाईँ शर्मिला शेर्पा होइन भन्यो होइन, अँ भनेको कि।
हस्पिटलै भन्यो
अनि त्यसो भए तपाईँ थपक्किन अहिले नै लुगा लाएर त तपाईँको समस्या पऱ्यो कि या तलतिर झर्नु त लुगा लाएर भन्यो क्या मलाई।
केटाहरूले झुक्याएको? ए भगवान्।
लुगा लाएर तलतिर झर्नु त भन्यो। अनि त्यसपछि चाहिँ तिनीहरू गइसकेर चाल पाएँ कि म त कस्तो सिरियस भएर सुने, म त कस्तो डर लागेर।
अब हामी हाम्रो गोदावरी जाने क्यान्सल पुरै, अब स्वयम्भूतिर लाग्ने हामी।
तर भक्तपुरै भने त्यो मान्छेले, तर को
खै अर्को निराजन चाहिँ फोटो सेसन गर्नु थालेछ। गाइज हामी चाहिँ स्वयम्भू आइपुग्यो है।
आनन्दसँगले हामी बसिरहेछौँ अहिले।
यहाँ गाडीले मातेर दुई तिनवटा अनि यस्तै हो, यहाँनिर रमाइलो भइरहेछ। फोटोसोटो खिचिसक्यो, बहिनीहरू टिकटक भिडियोहरू बनाइरहेछ। भोको लागिसक्यो मलाई त, अघि त खाजा खाए जस्तै भएन, त्यो खोइ नमिठो भएर कि के भएर त्यस्तो ठिक लागेन। इलामको जस्तै लागेन क्या। त्यही त, अनि इलाममै सधैँ मिठो हो। बहिनीहरू के छन् फेरि जाउँ बोलाउँ न। शर्मिला आऊ है,
शर्मिला कता गई?
यहाँ पो राम्रो फोटो आउँछ होला हौ बरु, हेर त नि। ल खिचिदिइहाल न, राम्रो आउँछ अरे। चस्मा लगाइहाल्छु।
आउने बाँकी छ, साथीहरूलाई भेट्नुपर्ने, नित्याको साथीहरूलाई होइन।
पर्खिँदा पर्खिँदा आज कति बेला हुन्छ
पर्खिँदा पर्खिँदा रात पर्यो।
देउसी रे भट्याएको जस्तै लाग्यो मलाई त।
राम्ररी भन।
देउसी रे देउसी रे।
त्यो अलिक राति राति राम्रो फोटो आउँछ भनेर चाहिँ आउँदा आउँदै रात परिगयो।
ए ए घन्टी हल्लाउँदै हिँड्नु।
अब एकछिन घुम्ने हो।
एकदम राति दिउँसोभन्दा चाहिँ राति डुल्नु मजा, तर फोटो चाहिँ नराम्रो आउने रहेछ र उता। यता यता हेर्नु है क्यामरामा राम्री मान्छेहरूको यसो झलक पनि
दिदी दिदी त्यसै राम्री हो त। यहाँ बुद्धको एउटा मूर्ति, अरू अरू चाहिँ चिन्न सकिएन होइन।
नराम्रो भए नि राम्रो चाहिँ निकाल्नु है। यहाँ अगाडि निकाल्नु, अब चाहिँ राम्रो निस्किन्छ मलाई।
यहाँ उता गर गर त हाम्रो
अब चाहिँ
अब चाहिँ राम्री आयौँ होला।
क्यामराम्यान ल आउनु आउनु आउनु
हामी चाहिँ अब चाहिँ राम्रो निस्किन्छौँ होला।
अब चाहिँ हामी यहाँ
प्लिज
आइरहेको छौँ, आइरहेको छौँ।
हेलो
ए सिन्धुलीको त खुलेको छैन उता, के अरे उता ओ त्रिशुलीको चाहिँ जान्छ अरे त।
हामी
अन्त के गर्ने, जब एप्लिकेसन कता भर्ने, यता काठमाडौँमा कि उतै जाने?
यता पनि शर्मिला आउनु,
यो चाहिँ यहाँ अगाडिपट्टिको भ्यू होइन, यो
अहिले बाटो नै सेफ छैन,
यहाँ आउनु न,
बिचको चाहिँ बुद्ध हो, यताको
बरु यतै
निस्क्यौँ हामी।
चाहिँ म चिन्नु सकेन।
झरेर जाउँ।
मामा लाइटमा त बहुत सुन्दर सुन्दर भन्नु नि कता होइन, बिक्री गर्दा चमकहरू त।
अनि यहाँ जानु
आयो के भयो? गल्यो गल्यो गल्यो, फोटो खिच्दा खिच्दा गलेछ।
हामी गल्यौँ अहिलेको अवस्थामा चाहिँ गल्यौँ।
स्ल्यास भएर स्ल्यास
अब चाहिँ हामी फेरि कताबाट जाने हो फेरि अर्को ठाउँ?
यता तल झरेर होला,
यहाँदेखि उता दिदीहरू साथीहरू दाइ हुनुहुन्छ।
गाइस यो चाहिँ 1000 रुपियाँको है, तर मेरो होइन।
एकछिन भाडामा लगाएको
एकछिन भाडामा लगाएको 500 रुपियाँ तिरेर।
राम्रो राम्रो मालाहरू पाउँदो रहेछ तर महँगो।
पछाडिबाट त लगेको रहेछ नि त।
ओ माने ओ माने
आएको ऊ लैसै माथि।
भन्नुहोस्
ल ल बाई बाई।
भोलि आउँछ माने।
हिँड्ने कि नहिँड्ने, नहिँड्ने भने नहिँड्ने।
डन डनहरू बुहारी बनाउने विचार के छ? बुहारी बनाउँछौ? आयो पुरै बजार रहेछ। कस्तो लागिरहेछ? मजा कस्तो भइरहेछ त हौ?
एकदम रमाइलो भइरहेछ।
हो को हुनुहुन्छ यहाँनिर?
तपाईँहरूलाई यस्तो राम्रो छ, तपाईँहरूलाई पनि मन पर्यो भने चाहिँ टक्कसँगले आउनु होला।
यस्तो राम्रो छ हाम्रो बहिनी साथीलाई। ए बोक त लु। वाउ हेर हो कस्तो राम्रो देखियो। टिप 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 चाहिँ हेर, यो डिजाइन हो कि यो डिजाइन हो त? 350मा कस्तो राम्रो राम्रो ब्यागहरू आउनु आँटेको छ यहाँ।
अनि
पर्पल मन पर्यो है, किनभने टाढो लाइटमा दामी देखिन्छ क्या। ए हो पर्पल किन कस्तो राम्रो।
रहेछ कस्तो राम्रो लु लु ठ्याक्कै दिन्छ 50 भने हेर्नु त।
मिलाइ हेर।
उयो डिस्काउन्ट हुन्छ। ला चेन त निस्किनु गएको रहेछ है।
बहिनीले फाइनली किन्यो है, पैसा निकालेको निकालेको छ। वाह वाह, साथीहरू चाहिँ सपिङ गरेको गरेको छ है।
मलाई नलेखेको यसमा चाहिँ
गर्लफ्रेन्डलाई लगिदिने हो।
छैन छैन।
लगिदिने
आयो
यो सुनहरू चाहिँ कसरी तोला छ हौ?
सुनहरू किन्न आँटेको।
मेरो एउटा बहिनीलाई पनि लगिदिनु पर्यो भनेको हेरेको कल के
यता यहाँ भ्लगमा गइरह।
वाउ
झुम्का चाहिँ रहेछ बरु उपर हेर्नु। यो
एउटा एउटा झुम्का, गर्लफ्रेन्ड छ भने एउटा एउटा झुम्का लगिदेऊ न।
उयो झुम्का देखाइदिनु त। मैले झुम्का चाहिँ राम्रो लाग्छ भने
यो देखो,
बनाएपछि चाहिँ म आउँछु यहाँनिर। अब
यो झुम्का हो कि के हो?
यता दाईको त गर्लफ्रेन्ड छ जस्तो छ।
दाइलाई चाहिँ त्यहाँ दाइलाई चाहिँ केटीहरूले छान्दैन।
लगिराख्नु न, तपाईँको नि बा भइहाल्छ।
होइन साँच्ची भनेको आइडिया दिएको के, झुम्का सुम्का दिनु छैन, केटाहरूले गिफ्टै दिँदैन।
नो नो
खै कति
यहाँ हेरौँ न, झुम्का किन्न आँटेको अरे मैयाले।
झुम्का लाएर राम्रो
यहाँ लाएर हेर यता नि कति राम्रो देखिन्छ। वाउ कति सुहायो, नाइस,
खै
वाह, साँच्ची
कस्तो राम्रो देख्यो।
खै कहाँ हेर्नु अनि
ए हाम्रो त भाग्यमै छैन क्या हो। हामीले चाहिँ झुम्का किनिदिने नि गर्लफ्रेन्डलाई भन्दै सिकाउँदै थियौँ, हामीलाई नदेखा अघि किनिसकेको रहेछ। सबैजनाको सपिङ चलिरहेछ, कसैलाई मम्मीलाई लगिदिनलाई पोते, कसैलाई अघि किनिसकेको छ। यता आफ्नै लागि किनेका किनेछन्, म मात्रै के किन्ने होइन, भिडियो गर्दै बस्ने हो। ए हो त नि बहिनी, नआऊ है तिमी। गाइस हाम्रो चाहिँ साथी पनि आइपुगिसक्यो होइन, अर्को बहिनी पनि छ, बहिनी चाहिँ पछाडि छ है, देखाउनु। गाइस हाम्रो चाहिँ अँध्यारै भइसक्यो।
एकचोटि राइट यहाँ सोधपुछ हान्देऊ न।
ओ माथि वाउ कस्तो राम्रो देखिएको। हामी चाहिँ यहाँ पुग्नुपर्ने।
एलु छिटो यता जाउँ न।
के अरे जिस्कायो भनेर क्या।
के हो? ए बन्दरहरू। हामी चाहिँ आइपुग्यौँ है। बाफ्रे बाँदर कुकुर के कुरा गर्नु र? उफ गनायो त। ओइ के गनाएको? गनायो, मास्क लाउनु पर्ला जस्तो भयो। दिउँसोभन्दा चाहिँ बेलुकै राम्रो हो, तर लास्टै गनायो। साथीहरू पछाडि आइरहेछ, मैनीले चिलाएछ। को आच्ची गना होला त्यहाँ त, छ्या लास्टै गनायो। तपाईँको उनीलाई पनि सब्सक्राइब गर्नु लाउनु है।
कसलाई?
ओ हाम्रो त दामी खाइदिँदो रहेछ नि त।
म चाहिँ झोला खोल्दैन लुगाको पानीमा आएर।
धेरै छ, साह्रै कुरा हुन्छ क्या हो, साह्रै कोटा कोटा गरेछ।
मान्छे भएको भए त जुम्रा परेर के
म नि त यत्तिको मात्रै देखिन्छ। आया लड्यो झन्डै। ओ वाउ, केही बोल्नै आएन यार।
हेलो एभ्रिवान भनेर स्टार्ट गर न।
हेलो एभ्रिवान, होइन हामी चाहिँ यतिजना कतिजना ग्रुप छौँ? ए सरी, 1 2 3 4 अनि 2 5 6 अनि एकजना बहिनी पनि छ। बहिनी उता आउँदैछ, आउन पछ्याउन यहाँ एक्लै एक्लै। हामी चाहिँ यस्तो राम्रो ठाउँमा आइपुगेको छौँ नि होइन। ए यहाँ छ, यहाँ छ झोला। पुरै रमाइलो भइरहेछ। सुन न ओइ, पशुपतिमा त ढोका छ नि यस्तै कलरको, सुनकै सम्झिरहेको थिएँ, होइन रहेछ नि।
माथिको त्यो गजुर
ए म त यत्रै सुन रहेछ भन्छु नि। मान्छेहरू चाहिँ अहिले खासै हुनुहुन्न रहेछ, एकदम कम कम। मान्छेभन्दा धेरै चाहिँ बान्दरहरू छ यहाँनिर। एकदम बाहिरको मान्छेहरू एकदमै धेरै हुनुहुँदो रहेछ। अनि यहाँनिर के भन्नु अरू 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 के के भन है।
त्यो माथिको चाहिँ सुनको
बहिनी कस्तो भइरहेछ?
एकदम रमाइलो
हेर न, यो चाहिँ हल्लिने रहेछ हौ, हेर न यसो अलिअलि हल्ली यसरी।
रमाइलो भइरहेछ। खै कसको कसको यहाँ धेरै सम्पत्तिहरू बोक्न परिरहेछ।
ला बिचरा आयो।
मेरो अब के होला,
अनि यहाँनिर चाहिँ पुलिस अङ्कलहरू पनि हुनुहुन्छ है रात ड्युटीमा, एकदम ह्यान्डसम ह्यान्डसम
कति भरे त मैले देखेर
ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ होइन। अनि
छैन है, खासै ठिक ठिकै मात्रै छ, ठिक ठिकैको।
जे भए पनि ठिक ठिकैको। को ह्यान्डसम लाग्छ तँलाई चाहिँ? को ह्यान्डसम लाग्छ त?
मलाई त
राबाट उठेको क्या हो? राजु समाल भएपछि त्यही रा सम्झिरहेको थिएँ क्या। आयो हुनसक्छ।
म त हाई गर्दा गर्दा वाक्क भइसकेँ क्या यो भिडियो।
आयो बोल्नै आउँदैन अनि।
हामी चाहिँ आज यहाँनिर ऊ हेर्न आएको, स्वयम्भूमा के पो बाँदरहरू हेर्न आएको।
स्वयम्भूमा अरू ओ माने पेमे ओ माने पेमे ओ।
अनि कस्तो राम्रो राम्रो त्यो परको राम्रो रहेछ हौ।
है अर्को पनि निर्माण हुँदो रहेछ नि त। यी गाइस यहाँ अर्को पनि भइरहेछ, निर्माण भइरहेछ।
के हो? अब हामी निस्किने बेला हो।
ए हो, ओ यहाँ यस्तो यस्तो हेर न, नमस्ते गरेर छिराउनु ठाउँ
खै हौ?
यहाँ तल हो। हो अस्ति मैले गरेको यहीँ हो।
पशुपति हौ, यसरी छिराउने चाहिँ
अनि मैले त अस्ति यहाँ गरेको थिएँ त।
ए
यहाँ ऊ
कहाँ छ? यहाँ
पशुपतिमा छ।
तल छ यहीँ।
पशुपतिमा त्यस्तै हामीले गरेर आएर
अनि मैले पशुपतिमा त देखिनँ त हौ, यहाँ पनि छ होला क्या, मैले गरेको जस्तो लाग्छ।
यहाँ पनि छ।
अनि साँच्ची भनेको मान्छेभन्दा धेरै चाहिँ बाँदरहरू नै हुँदो रहेछ यहाँ त। हे गाइस, हामी चाहिँ यहाँ खाजा खान बसिरहेको छौँ सबैजना। डुलिसकेर फोनमा चार्ज नभएर चार्ज लगाइवरी भिडियो बनाउँदैछु है गाइस। म चाहिँ के साह्रो फोन हेरेको चार्ज हुनेहरू, हामीसँग त फोनमा चार्जै छैन, के हेर्नु।
अब हाम्रो नि क्यामेरा राम्रो भएको भए त खिच्न सकिन्थ्यो होला।
ल ल ल, अलि हाम्रो खाजाहरू चाहिँ अलिअलि गरेर आउँदैछ। नाच है, मलाई लाज लाग्छ।
खाँदै गर्नु, अहिले भरे खाइसकिन्छ नि त।
ल
खाइदिउँ ल, खाइदिउँ है।
खाइदिउँ खाइदिउँ। हाम्रो दुईजना साथीहरू गयो, अब हाम्रो त्यही त।
राजा, हाम्रो नि कहाँसम्मको भाडा चेक गर न,
अनि अब हाम्रो यहाँ बुक गर्दैछौँ,
कति भाडा लाग्छ न। यिनीहरू बाहिर बसेकोले धेरै लिन्छ क्या यिनीहरू।
भैँसी पाटे जाने हो हामी।
बस पनि जाने।
हामी चाहिँ रुम आइसक्यौँ होइन। आज चाहिँ म बहिनीहरूकोमा बसेको। अनि यहाँ चाहिँ कति धेरै मान्छेहरू हुनुहुँदो रहेछ नि त, त्यही भएर डिस्टर्ब हुन्छ भनेर हामी चाहिँ भ्लग एन्ड गर्नलाई बाहिर पालपालीमा आएर लाइट पनि छैन, बहिनीको फोनबाट टर्च बालेर भिडियो बनाइरहेको छौँ। ओके, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यसरी नै माया गरिदिनु होला, बहिनीको अनुहार चाहिँ नदेखाएको, यसरी नै माया गरिदिनु होला। फेरि फेरि नयाँ नयाँ भिडियोहरू बनाएर फेरि हजुरहरूको सामने आउनेछु। अहिलेलाई चाहिँ good night, bye bye, love you all.